मलाई यो पनि विश्वास छ कि आम जनताले, अझ विशेष गरेर वृद्ध वृद्ध उमेरमा पुग्नुभएका बाआमाले चोखो मनबाट दिएको आशिष खेर जाँदैन भन्ने कुरामा मलाई पनि विश्वास छ। म अझै पनि त्यही विश्वासमा रहेको छु। त्योभन्दा ठुलो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु, इमानको विश्वास। त्यही इमान्दारी बोकेर म चितवन आएको हुँ। मसँग सत्य र इमानबाहेक के पनि बाँकी छैन। म टाट पल्टिएको मान्छे हुँ, तर सत्य र निष्ठा मेरो शरीरबाट, मेरो मस्तिष्कबाट, मेरो मनबाट, मबाट, मेरो जीवनबाट कसैले थुन्न पनि सक्दैन, खोज्न पनि सक्दैन, मार्न पनि सक्दैन। म त्यति सम्पत्ति बोकेर हिँडेको छु। मलाई त्यति भए पुग्छ भने। यहाँ धेरै समस्याहरूको बारेमा मैले सार्वजनिक सुनवाईमा कुरा गर्दै आएको छु। आज भोट माग्ने बेलामा यो कुरा गरेर नभन्नु होला। म राज्यले झन्डै एक डेढ वर्ष, 2 वर्षै मुद्दा मामिलामा झेलाउँदाखेरि पनि आफ्नो निर्वाचन क्षेत्रमा 3 पटक सार्वजनिक सुनवाई गरेर तपाईँहरूको प्रश्नको सामना गर्दै आएको मान्छे हुँ। म नागरिक।